एम्बुलेन्स खरिदका विषयमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उनको सचिवालय विरुद्ध नै अख्तियारमा उजुरी परेको खबर बाहिरिएसँगै काठमाडौँ महानगरपालिकाले बिरामीलाई स्वास्थ्य संस्थामा लैजान प्रयोग गरिने एम्बुलेन्स वितरणका सन्दर्भमा प्रकाशन प्रसारण भएका लाञ्छनायुक्त सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महानगरले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै दुर्गम गाउँपालिकाहरूबाट वितरण भइरहेको स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच वृद्धि गर्ने उद्देश्यले एम्बुलेन्स वितरण गरिएको सन्दर्भमा भ्रामक समाचारप्रति ध्यानाकर्षण भएको जनाएको हो। एम्बुलेन्स वितरण गर्ने योजना नगरसभा र नगर कार्यपालिकाको बैठकबाट स्वीकृत भएको नीतिगत निर्णय भएको महानगर प्रमुख बालेन शाहको सचिवालयले जनाएको छ। सार्वजनिक सूचना आह्वान गरी देशभरिका गाउँपालिकाबाट प्राप्त निवेदनका आधारमा प्रादेशिक भार छुट्याई वैज्ञानिक प्रक्रियाबाट 8 छनौट मापदण्डका आधारमा 35वटा गाउँपालिका छनौट गरिएको थियो। सोही बमोजिम कार्यक्रम र बजेट स्वीकृत भएपछि खरिद प्रक्रिया अगाडि बढेको हो। सार्वजनिक खरिद प्रक्रियाका लागि काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री तथा मन्त्री परिषद अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO ले सञ्चालन गरेको EGP electronic government procurement प्रणालीबाट काम गर्ने गरेको छ। यो महानगरपालिकाले विकास गरेको प्रणाली होइन, सरकारको प्रणाली सञ्चालन गरेको हो। महानगरपालिकासँगै सार्वजनिक खरिद कार्य गर्ने सरकारी कार्यालयहरूले यही प्रणाली प्रयोग गर्ने गरेका छन्, महानगर प्रमुखको सचिवालयद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। प्रचलित कानून बमोजिम एम्बुलेन्स खरिद गर्न बोलपत्र सम्बन्धी कागजातहरू तयार गरेर स्पेसिफिकेसन, लागत अनुमान अधिकार प्राप्त आधिकारिक तहबाट स्वीकृत गरेर प्रचलित खरिद सम्बन्धी व्यवस्थाबाट खरिद प्रक्रिया गरिएको जारी विज्ञप्तिमा उल्लेख छ। खुला प्रतिस्पर्धाका माध्यमबाट कानून बमोजिम गठित समितिबाट मूल्याङ्कन गरेर बोलपत्रदाताको छनौट गरिएको भन्दै छनौट भएको बोलपत्रदातासँग सम्झौता गरेर कार्यादेश दिएको विज्ञप्तिमा उल्लेख छ। समाचारहरूमा प्रकाशित प्रसारित प्रचलित कानूनी व्यवस्था र खरिद प्रक्रियामा भएको कार्यसँग पटक्कै मिल्दैन। यसकारण कन्टेन्टमा बनावटी कथा र मिथ्या बेहोरा उल्लेख छ। खरिद प्रक्रियामा जनप्रतिनिधिको कुनै संलग्नता नहुने आधारभूत व्यवस्थाको कानूनी व्यवस्था रहेको हुँदा उक्त समाचार पूर्वाग्रहपूर्ण र भ्रामक छ। उजुरी परेको तथ्य बङ्ग्याइएको छ, तोडमोड गरिएको छ। यसरी सार्वजनिक गरिएका विषय असत्य छन्, तथ्य बाहिर छन्। यसरी विषय पुष्टि नभई प्रकाशन भएका सामग्रीले पदाधिकारीको मानमर्दन भएको छ, विज्ञप्तिमा भनिएको छ। सार्वजनिक छविमा भ्रम सिर्जना भएको छ। निराधार झुटा विवरणले महानगरपालिकाका प्रमुख स्वकीय सचिव र पदाधिकारीको चरित्र हत्या भएको छ। यसर्थ जिम्मेवार आम सञ्चार माध्यमको व्यावसायिकता र पेशागत धर्म निर्वाह गर्दै जिम्मेवार पत्रकारिताका लागि हार्दिक आग्रह गर्दछौं। मेयर बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा भएको भनिएको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपदेव शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीहरूमाथि कारबाहीको माग गरिएको छ। C040569 दर्ता नम्बर भएको उक्त उजुरी पत्रमा भनिएको छ, बालेन शाहको निर्देशनमा भूपदेव शाहको नेतृत्वमा पश्चिम नेपालका पालिकालाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम ल्याइयो। सो योजना अनुसार 35वटा एम्बुलेन्स खरिद गर्न स्पेसिफिकेसन निर्माण र लागत अनुमानको चरणमै भ्रष्टाचार गर्ने नियत देखिन्छ। शाहले एम्बुलेन्स आपूर्ति गर्ने बोलपत्रदाता गाडी कम्पनीसँग 21 मोडलको स्कर्पियो गाडी घुस स्वरूप लिने सहमति गरेको र उनले त्यसै अनुसार खरिद प्रक्रिया अघि बढाएको आरोप पत्रमा उल्लेख गरिएको छ। ललितपुर महानगरबाट काठमाडौँ सरुवा भएका राम रतन शाहलाई खरिद इकाई प्रमुख बनाउन ठेकेदारहरूले तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परियारलाई घुस दिएको उजुरीमा आरोप लगाइएको छ। रामरतन शाहले गाडी घुस स्वरूप लिने शर्तमा मूल्याङ्कन प्रक्रिया फेरि दोहोर्याएर 1 करोड 25 लाख रुपैयाँ भन्दा बढीको क्षति पुर्याएको आरोप छ। उजुरीकर्ताले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को क र 9 बमोजिम कानूनी कारबाहीको माग गरेका छन्। साथै मूल्याङ्कन समितिमा बसेकालाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरिएको छ। तर बालेनको सचिवालयले यसलाई लाञ्छनायुक्त सामग्री भन्दै खण्डन गरेको छ।